बेला म पशुपति नाथको मन्दिरमा छु। त्यो भनिरहँदा काठमाडौँमा चाहिँ म छुइनँ। यहाँ कला घरमा पशुपति नाथको मन्दिरको पनि एउटा चित्र देखाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। यो पशुपति नाथको मन्दिर भएको स्थलमा छु। धेरै छन् यहाँ, बौद्ध स्तूपा पनि रहेको छ, त्यसै गरी धरहरा पनि देख्न सकिन्छ। र यति बेला म यो पशुपति नाथको मन्दिर जुन कलाघरले निर्माण गरे हो, सिन्धुली कलाघरले, यो ठाउँमा छु। र यहाँ पनि धेरैजना देखिराखेको छु मैले, फोटो खिच्न धेरैजना बसिरहनु भएको छ। त्यसै गरी अचम्म मानेर यो कला र कृतिहरूलाई उहाँहरूले हेरि पनि रहनु भएको छ। यति बेला मसँग यो कला घर अवलोकन गरिरहनु भएको दुईजना देखिसक्नु भएको छ, बाह्र आमा हुनुहुन्छ, कहाँदेखि आउनु भएको छ, म थोरै कुराकानी गर्छु। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म सिन्धुली रातमाटाबाट आएको, उहाँ चाहिँ महोत्तरी जिल्लाबाट आउनु भएको छ।
ए, म पहिला तपाईँसँग कुराकानी गर्छु अनि उहाँसँग कुराकानी गर्छु।
म सिन्धुली रातमाटाबाट। हजुर हजुर हुन्छ।
ल, यो कला महोत्सव हेर्न आउनुभयो हो, कस्तो लाग्यो?
हो, राम्रो लाग्यो। यो बुढेसकालमा रमाइलो देख्न पाइयो। अनि सहरीकरण बनेकोमा धन्यवाद छ सबैहरूलाई, बनाइदिएकोमा, हेर्न पाएकोमा। हामीले अब हाम्रो दुःख थियो, पहिलाको जमानामा उकालो ओह्रालो हिँड्नु पर्थ्यो। अहिले त गाडीमा आयौँ, यति रमाइलो ठाउँमा, यहाँ दुर्गम क्षेत्र थियो, राम्रो बनाउनु भयो। हजुरहरूलाई धन्यवाद छ।
अनि छ नि, जस्तै यो कला महोत्सवमा आइरहँदाखेरि यहाँ धेरै पुराना पुराना संस्कृति झल्कने सामग्रीहरू होइन, कृतिहरू पनि देख्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
देखा छ, राम्रो छ, राम्रो छ।
राम्रो छ। अब यो महोत्सव त धेरै लाग्छ, योभन्दा अगाडि महोत्सवहरू कहीँ हेर्नु भएको थिएन, त्यो महोत्सव र यो कला घरमा आएर हेरेको महोत्सवमा त्यस्तो केही भिन्नता पाइयो?
महोत्सव अहिले अझै हो म आएको चाहिँ बाबु।
ए, यहाँ चाहिँ आज कि अन्त पनि हेर्न जानु भएको छैन?
अन्त पनि महोत्सव सिन्धुलीमा त्यही खुल्ला मञ्चमा चाहिँ हेरेको, अनि यो ठाउँमा आएर चाहिँ हेरेको आजै हो।
ए, तपाईँलाई अब यहाँ धेरै हेरिसक्नुभयो कुराहरू होइन, त्यो धेरै मध्ये ओहो कला घरमा चाहिँ यो चाहिँ मलाई गजब लाग्यो भन्ने त्यस्तो केही रहेछ त तपाईँलाई लागेको?
हजुर, केले नहुनु,
भनिदिनु त, कि सबै मन पर्यो?
यसो सबै मनपर्छ।
हो?
ढोकाहरू छन्, ढकीहरू छन्, टाउकोमा ओढ्ने छत्रीहरू, बर्सात परेको बेलामा ओढ्ने छत्रीहरू सबै छ, बुनेको छ। मकैका जुत्ता पनि झुन्ड्याएर राखेका छन्। अनि हाम्रो देउरानी हुनुहुन्छ, रातमाटा सँगै आएको।
ए, हस् हस्, धन्यवाद धेरै धेरै है।